सबैजनालाई स्वागतको साथ हाम्रो अलि टाढाबाट आउनुभएको हाम्रो सरहरूलाई एकदम स्वागत छ आज पटियाला पन्जाबमा। र यसै गरी
हल्ला नहीं करना।
मेरो तर्फबाट नमस्ते, साथै गुड मर्निङ डिएक्सन। र मेरो नाम कुमारी। डिएक्सन यात्रा मेरो धेरै भएको छ, पर मलाई त्यति लाग्दैन मैले डिएक्सन धेरै टपिछु जस्तो, सायद मैमै कमी भएको होला। अनि डिएक्सनको यात्रा मेरो टिनमा तिन दुई पुरा पुगेर तिनमा लाग्यो है, 3 सालको यात्रामा छु। र म चाहिँ डिएक्सन गरौँला र डिएक्सनले मलाई यहाँसम्म लिएला भन्ने पूर्ण आशाको साथ म चलेको थिइनँ कहिले पनि। मैले चाहिँ एउटा मेडिसिनको रूपमा मैले एउटा डिएक्सनलाई खोज्दै खोज्दै है, डिएक्सनको यो प्रोडक्टहरू खोज्दै खोज्दै म हाम्रो एसए रुबी सुशीला म्यामको घरसम्म आएको थिएँ र हाम्रो घरको दैलासम्म जानुभएकोले र मलाई एउटा यही हाम्रो गानोझि टुथपेस्टको बारेमै थोडा सा बताउँदाखेरि है, मैले यो टुथपेस्टको बारेमा देखेर टुथपेस्टको बारेमा सुनेर मैले कहिले पनि यो डिएक्सनलाई हो मेरो बच्चालाई ठिक गर्ने रहेछ भने डिएक्सन शब्द सुने, साथमा मैले यो गानोझि हाम्रो यो है मसरुमलाई देखेर, अनि यो मसरुम चाहिँ हामीले पुरानो पुरानोमा जस्तो हामीलाई टाइफाइड हुन्थ्यो र हामीलाई एउटा कोही टिटनेस बगाएर हुन्थ्यो। मेरो मम्मीले मेरो आमाले जहिले पनि यो दबाई यो च्याउ जहिले पनि है, हुन त उहाँ गाउँघरको दबाईले काम गर्दैन भन्थे, पर पहिला पहिला जब हस्पिटलहरू लग्न सक्ने थिएनन् न, तब त्यही जडीबुटीहरूले नै आमा बाबाहरूले हामीलाई ठिक गर्थे। म त्यो अवस्थामा पनि यो च्याउलाई मैले देख्दाखेरि ओहो पुरानो जागृति भएछ क्या हो जस्तो लागेर मैले आफ्नै मेरो भर्खरै सरगम गलामीले भर्खरै आफ्नो दुईटा पर्चा गरेर जानुभएको थियो है, उहाँकै लागि मैले यो डिएक्सन चुनेको हो, किनकि उहाँको एकदम अवस्था नै खराब थियो। उहाँलाई मैले धेरै आफ्नो स्थितिबाट म छुटिसकेको मान्छे हो कि मैले गुमाइसकेको बच्चाहरू मैले आज मेरै अगाडि आएर दुई शब्द बोल्दाखेरि म पनि धेरै भाग्यमानी नै हो।
उहाँले त भन्नु भएन त।
र यसै गरी यही नै भन्न चाहन्छु, सबैजनाले धेरै महँगो छ, धेरै प्रोडक्ट खान सकिन्न नभन्नुहोला। जहाँसम्म एक महिना लस किन नहोस् है, एक महिना हजुरले बिपी बढाउन नसक्नुहोला, पर एक महिनादेखि अर्को महिना त हजुरको स्थिति भइहाल्छ, त्यसबाट आफूले अगाडि बढ्न सक्नुहुन्छ। आज नहोला भोलि होला भनेर युज गर्ने चिज हामीले प्रत्येक दिन युज गर्छौँ होइन, केही छैन हामीले युज मार्केटबाट युज नगर्ने भएर चलो ठिक छ मैले मार्केटबाट युज गरेन त्यहाँबाट पनि युज गरेन भन्ने त्यो सोच आउँछ, पर हामीले मार्केटबाट युज गरेको हुन्छौँ होइन, हामीले डिएक्सनबाट नगरे पनि हामीले मार्केटबाट सानो सानो चिज युज गर्छौँ। चल ठिक छ यो महिना युज नगर्नु मार्केटबाट, त्यही पैसालाई सेभिङ सेभमा राख्नु र अर्को महिना यहीबाट लिनु। रुपियाँ र खर्च ए मतलब खर्च हाम्रो एउटै हो, महिनामा प्रत्येक दिन लिनु र महिनामा कति लिनु, त्यही ब्यालेन्सलाई इकट्ठा गर्नुभयो भने हाम्रो खर्च एउटै।
परदेशी हो है। प्रवासीमा हिँडेपछि हामी प्रवासीमा हिँडेपछि हामीले सिर्फ फ्यामिलीको बारेमा सोध्छौँ है। आफूमा आफै खोज्ने कुरा पनि सरले एकदम राम्रो कुरा गर्नुभयो। परदेशी भएपछि सिर्फ हामीले भन्छौँ के हो, पैसा कमाउने हो, घरमा पठाउने हो। म कहाँ छु त है, हामीलाई कसले हेर्छ, हामीलाई घरदेखि आउँछ, कहिले पनि कसैले घरदेखि के खाइस् के लाइस्, तैँले दसैँ मनाइस्, तैँले तिहार मनाइस्, कसैले भनेर घरदेखि सिर्फ यही आउँछ कि मैले दसैँ मनाउने हो, तिहार खर्च पठा, टिजर खर्च पठा, मैले यो लाने त्यो लाने, बच्चाहरूको ख्वाइस पुरा गर्दा गर्दा हामी पेरेन्ट्सको पनि जिन्दगी त्यस्तै जान्छ। पर यो सोच्नुपर्छ कि चलो बच्चाको साथसाथ मैले आफू पनि हेर्नुपर्छ र म कहाँ छु, मैले कस्तो ठाउँमा लगाउने हो, मैले कसलाई चिन्ने हो, मैले कसलाई चिनाउने हो, म को हो, मैले त्यसलाई चिनाउनुपर्छ भन्ने त्यो तरिकामा हिँड्नुभयो भने एकदम राम्रो हुन्छ। र त्यो सिस्टम आएको पनि र त्यो बल आएको पनि त्यो जोस पनि हामी सबैलाई ल्याएको यो आज यो भन्ने र आज यो भन्न सक्ने गराउने हाम्रो डिएक्सन डाक्टर दातुसीलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। उहाँले धेरै टाढाबाट भए पनि दुनियाँ संसारमा हामीलाई यो फैलाइदिनु भएको छ है। यो फैलाइदिएर आज हामी एकदम कमजोरी व्यक्तिहरूलाई, जस्तो हामीले आज अर्काको मेहनत गरेर खाने व्यक्तिहरूलाई पनि आफ्नो पहिचान दिनेसम्म यहाँसम्म यो प्रोडक्टले र यो सिस्टमले हामीलाई गराएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र।